प्रचण्डले केही समय अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो। के भन्नुभएको थियो भने काठमाडौँमा हामी 7 देखि 10 लाख मानिस सडकमा उतार्छौँ र प्रत्येक जिल्लामा झन्डै हामीले 1 देखि 2 लाख मानिस सडकमा उतार्छौँ भनेको 3-4 दिनभित्र नै यति बेला सुनसरी क्षेत्र नम्बर 2 मा झन्डै 10 जना युवाहरूको छातीमा गोली लागेको छ भने 2 जना जतिको मृत्यु भइसकेको र प्रहरी र सशस्त्र प्रहरीहरू झन्डै घाइते भएको भन्ने कुराहरू छ। प्रचण्डको यो अभिव्यक्ति आइसकेपछि एकपछि अर्को घटनाहरू दिन प्रतिदिन आइरहेका छन्। बालेन शाहको फोटो जलाउने काम जनकपुरमा भइरहेको छ भने देशैभरि यति बेला चाहिँ विभिन्न ठाउँमा, तराईका विभिन्न ठाउँमा चक्काजाम, बाटो बन्द भएको अवस्था छ। सुनसरीमा त अहिले पनि अलिकति सामान्य रूपमा आयो भनिएको छ, तर विराटनगरमा त्यहाँका सार्वजनिक स्कुलदेखि लिएर विभिन्न कुराहरू बन्द भएका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो अब हिन्दू मुस्लिम भनौँ न, दुईवटा समुदाय किनभने हिन्दू मुस्लिमको जुन इस्यु बिचमा भइराख्ने जुन झडप छ नि, अहिलेदेखि होइन कि यो पञ्चायतकालदेखि नै हुँदै आएको, तर बिचमा हामीहरूले हेर्ने भनेपछि निकै वर्ष त नभएको पनि अवस्था छ कि। यसमा चाहिँ हामीले बुझ्नुपर्ने के हो भनेपछि धेरै जस्तो कहिले हुन्छ भनेपछि जब धार्मिक प्रोसेसनहरू निस्किन्छ नि, चाहे त्यो हामीहरू अहिले साउन भयो, साउनमा त बोलबमका त टोलीका टोली निस्किन्छन् होइन। र अर्को जस्तै अब दुर्गा पूजामा पनि के हुन्छ भनेपछि तराईतिर हामीले हेर्नु भने पूजापछि मूर्तिलाई सेलाउने चलन छ लगायतका यस्ता प्रोसेसनहरू जहाँ कि व्यक्तिहरू प्रोसेसनमा निस्किन्छन्। र अर्को अब जस्तै मुसलमानहरूको कुरा गर्ने भने तपाईँलाई थाहा होला यो ताजिया होला, मोहर्रम लगायतका उसमा उनीहरूको प्रोसेसन निस्किन्छ नि। त्यो समस्या के हुन्छ भनेपछि सबै त्यसमा इन्भल्भ हुँदैनन् त्यहाँ, तर केही उच्छृङ्खल तत्त्वहरूले के गर्छ भनेपछि न्यु खोज्ने र सकेसम्म यदि हिन्दूहरू छन् भनेपछि मुस्लिमको गाउँबाट छिरेर त्यहाँ अलिकति अराजक यस्ता किसिमको अराजक के भन्छ गतिविधिहरू गर्दाखेरि भिडन्त हुने अवस्था सिर्जना हुने होइन। या मुस्लिमहरू छन् भनेपछि हिन्दूहरूको उसमा गएर यस्तै गर्न खोज्ने, यो के हुन्छ भनेपछि यो करिब करिब हुन्छ हुन्छ गर्ने टाइपको अवस्था चाहिँ धेरै सुनिन्छ पनि। र स्थानीय प्रशासन कामै यही हो कि स्थानीय प्रशासन जुन छ, स्थानीय प्रहरी होला, प्रशासन होला, उनीहरू के गर्छन् भनेपछि यस्ता प्रोसेसनहरूको बेलामा सकेसम्म त्यो बाटो चाहिँ परिवर्तित गरिदिने, त्यहाँबाट जान नदिने। त्योपछि जुन भप्पु बजाउने चलन छ नि, यो फेरि अहिले डिजे भन्ने चलन छ, हाम्रो टाइममा त लाउडिस भन्थ्यो, हाम्रो टाइममा होइन लाउडिस भन्थ्यो, अहिले सबले डिजे भन्दा रहेछन्, अहिले मलाई थाहा थिएन यो होइन, डिजे भन्दा रहेछन्।
डिजे बजाउने।
त्योपछि यस्ता डिजेहरू अराजक तरिकाले जुन बजाउने चलन छ नि डिजे लगायतका कुराहरू, यसमा चाहिँ नियन्त्रण गर्ने काम चाहिँ स्थानीय प्रशासनको। यदि नियन्त्रण गर्न सक्नु भएन भनेपछि यी भिडन्तका सम्भावनाहरू चाहिँ रहन्छन्। अब यसमा के छ भनेपछि केही धार्मिक तत्त्वहरू पनि छन् जो कि आफ्नो आफ्नो धर्मलाई चाहिँ कन्सोलिडेट गर्नको लागि उनका उद्देश्य त्यो पनि भयो। केही राजनीतिक तत्त्वहरू पनि छन्। राजनीतिक तत्त्व भनेको के हो भनेपछि तपाईँको अहिले जातीय राजनीति पनि भइरहेछ नि त, जातीय ब्लकलाई चाहिँ आफ्नो समर्थनमा लिएर आउनुको लागि यसमा विभिन्न व्यक्तिका विभिन्न स्वार्थहरू छन्। अब यसमा कति राष्ट्रिय स्वार्थ होलान्, कति बाह्य स्वार्थका कुराहरू पनि गर्छौँ, फेरि हाम्रो फेरि देखासेखी पनि हुन्छ, त्यसको लागि हामी टाढा जानै पर्दैन। अहिले हाम्रो छिमेकमा गएर हेऱ्यो भने यो हिन्दू मुस्लिमको त एकदम खुले आम छ नि त्यहाँ त, त्यसको कुनै न कुनै रूपमा तपाईँको नेपालमा असर पर्छ र काहीँ न काहीँ कमी कमजोरी मेरो हिसाबले के लाग्छ भने चाहिँ जो स्थानीय प्रशासन छ नि त्यसको कमी कमजोरी हो।
भारतमै गर्ने हेर्नु पुग्छ।
अब हामीले भन्नुभन्दा पनि छानबिन समिति पनि गठन भएको छ, त्यो छानबिन समितिले कुराहरू चाहिँ क्लियर गर्ला जस्तो लाग्छ मलाई।
ओके, छानबिन समितिले कुरा क्लियर गर्ला भनेर हामी वेट गरेर बसिरहेका छौँ, त्यो एक किसिमले आउला पनि। तर एउटा अचम्म लाग्दो कुरा, प्रचण्डले बोलेका केही घटनाहरू परिदृश्यहरू हेर्ने हो भने यी घटनाहरूले केही देखाउँछ। प्रचण्ड यो देशमा म हुन्जेल उथल पुथल ल्याइराख्छु भन्ने जुन उहाँको अभिव्यक्ति थियो नि, यो अभिव्यक्तिलाई पनि हेर्न मिल्छ। जस्तै चैत्र 15 गतेको घटनामा राजावादीहरूको आन्दोलन र माओवादीले पनि त्यो दिन आन्दोलन राखेको थियो। जुन घटना प्रचण्डले 12 बजे भृकुटी मण्डपमा बोलेको कुरा, जहाँ तिनकुनेमा आज राजावादीहरू आएका छन् त्यहाँ चाहिँ ठुलो घटना हुन सक्छ भन्दाको त्यसको 2 घन्टापछि तिनकुनेमा थुप्रै व्यक्तिहरू घाइते भए र 2 जनाको ज्यानै गयो। प्रचण्डले 2-4 दिन अगाडि यो जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति दिइसकेपछि प्रधानमन्त्रीका फोटोहरू जल्नु, यस्ता किसिमका घटनाहरू हुनु, मुस्लिम समुदायमा चाहिँ केही पनि क्षति नहुनु, हिन्दू समुदायमाथि मात्रै गोली प्रहार हुनुले त साङ्केतिक रूपमा केही न केही योजनाबद्ध जस्तो देखिँदैन।
होइन, म चाहिँ मान्दैन यो कुरालाई। अब के छ भने तपाईँको ग्राउन्ड रियालिटी हामीले थाहा छैन होइन, हामीले त माथि बसेर हेर्ने हो नि त।
अब कुन पक्षले कुन पक्षलाई दबावमा राख्न खोज्यो या कुन पक्ष असुरक्षित भयो त्यसमा पनि डिपेन्ड गर्छ कि, त्यसमा डिपेन्ड गर्छ। अब तपाईँले जुन भनेको कुरा छ नि प्रचण्डको, प्रचण्डहरूको त पहिला थियो नि गाउँबाट विद्रोह सुरु गरेर सहरी विद्रोहको कुरा त यिनीहरू पहिलादेखि गर्थे यिनीहरू, किनकि सहरी विद्रोह त यिनीहरू बाँकी नै छ।
पहिल्यैदेखि गर्थे।
र यो एउटा र योभन्दा पहिला पनि जुन यो 23-24 गतेको जुन घटना भयो, यसमा त जेनजी भनेका स्वतन्त्र रूपले मात्रै नभएर अहिले कङ्ग्रेसभित्र पनि बहस सुरु भएको छ, किनकि कङ्ग्रेसभित्र शेरबहादुर देउवालाई कुटपिट गर्ने कङ्ग्रेसीहरू छन् भन्ने कुराहरू आइरहेछ। त्यसमा माओवादीका मान्छेहरू पनि छन्। अब हात हतियार कसले लुट्यो त्यो कता कता इङ्गित पनि भइरहेछ त्यो कुराहरू, होइन, इङ्गित पनि गरेका छन् कि भनेका तपाईँको जुन अहिले जुन मेन स्ट्रिम पोलिटिक्समा आएको छ नि जुन अहिलेका युवाहरू जेनजी लगायतका, उनीभन्दा पनि इतरहरूले माथि शङ्का पनि पोइन्टेड छ कि।
इङ्गित पनि गरेका छन्।
त्यसले गर्दा एउटा कुरा त्यो भयो सहरी विद्रोहको जुन कुरा होइन, अब यो अवस्थासम्म पुर्याइदिनुको लागि तिनीहरूको पनि काहीँ न काहीँ भूमिका त छ नि त। र अर्को कुरा के भनेपछि 22-23 गतेले एउटा के कुरा के सिकाइदियो भनेपछि यो 5,000 10,000 मान्छे तपाईँले जम्मा गरेपछि यो त राज्य सत्तै चेन्ज हुँदो रहेछ। अब त्यो कुरा त सबले सिकिसके नेपालमा त।
सिकिसके।
र एउटा त्यसले गर्दा अब प्रचण्डहरूले पनि के बुझ्नुपर्छ भनेपछि यदि त्यस्तै गरेर उनीहरू आउँछन् भनेपछि उनलाई फेरि फेरि त्यसै गरेर विस्थापित उनीहरू पनि हुन्छन् कि
त्योभन्दा अर्को शक्ति आउँछ फेरि।
अर्को शक्ति आउँछ फेरि। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको आवश्यकता त के हो भनेपछि सबै एक ठाउँ मिल्ने आवश्यकता हो कि। यसमा त फेरि के हो भनेपछि अहिलेको सरकारले पहल लिनु पर्यो होइन।
यो सबै एक ठाउँमा मिल्नुपर्छ भनिराख्दाखेरि गाउँबाट हिजो आन्दोलन सुरु गरेका प्रचण्डहरूले सहरमा बाँकी छ भनेर तपाईँले नै भन्नुभयो। सहरमा चाहिँ अब कस्तो किसिमको आन्दोलन बाँकी छ प्रचण्डले गर्नुपर्ने?
होइन, यही त हो त 22-23 गतेको भनेकै आन्दोलन हो नि त। यो मैले भनेको होइन प्रचण्डले गरेको, उनीको पार्टीको पनि काहीँ न काहीँ भूमिका त छ नि त। अब कङ्ग्रेसको काहीँ न काहीँ भूमिका छ भन्ने कुरा त कङ्ग्रेसभित्रै बहस सुरु भएको छ अहिले। पोइन्ट व्यक्तिको नाम किन लिने, व्यक्तिको लाई पोइन्ट गरेर भन्न थाले, उनले मान्छे पठाएको थियो कुटपिट गर्न भन्न थाले भनेपछि कङ्ग्रेसका मान्छेहरू पनि थिए त्यहाँ होइन।
ओहो हो हो,
अब त्यहाँ राजावादी पनि थिए त्यहाँ, अब माओवादी पनि थिए त्यहाँ, एमालेका पनि थिए त्यहाँ, सबै थिए होइन।
एमालेका थिए।
थिए भनेपछि यो 5,000 10,000 भिड जम्मा गरेर सहरी विद्रोह हुँदो रहेछ भन्ने कुरा त यिनीहरूले एउटा प्र्याक्टिस पनि गरिसके। र मान्छेहरूले भन्दाखेरि पनि के भन्छन् भनेपछि अब हो पनि जस्तो लाग्छ मलाई। जुन यो 3 कुने घटना थियो नि त्यो चाहिँ अलिकति त्यसको तयारी हो कि, किनकि हामी त्यो बेला पनि हेरौँ 3 गतेको घटनाको, यो 3 गते होइन यो 15 गतेको जुन घटना भयो नि यहाँ, 15 गतेको उद्देश्य के थियो भन्नुहोस् त, जाने संसद कब्जा गर्ने होइन।
15 गतेको कब्जा गर्ने हो, हो,
र जुन यो 23 गते हो त्यसको पनि उद्देश्य के थियो भन्नुहोस् त, जाने संसद कब्जा गर्ने।
संसद कब्जा गर्ने।
र इन्डियामा पनि के थियो, जाने संसद कब्जा गर्ने होइन। त्यसले गर्दा अब त्यो प्र्याक्टिस हो कि, त्यसले गर्दा यो 15 गतेकोलाई हामीले त्यो रूपमा विश्वास गर्न सक्छौँ होइन। अब सबै मिलेका छन् कि, सबै मिलेका छन्, सबैले गरेका छन्। अब तपाईँ आइसोलेसनमा बसेर फेरि तपाईँ अर्को विद्रोह गर्न खोज्नुहुन्छ भनेपछि तपाईँको टाउको पनि मुङ्ग्रो पस्रिन्छ है भोलिको दिन फेरि। यो कुरा चाहिँ हाम्रो प्रचण्ड कमरेडहरूले चाहिँ बुझ्नुपर्छ फेरि।
आज एउटा सत्य कुरा, प्रचण्डलाई खाने बाघले एउटा बाघले प्रचण्डलाई पनि खायो, त्यही बाघले केपी शर्मा ओलीलाई खायो, त्यही बाघले शेरबहादुर देउवालाई खायो, त्यही बाघले माधव कुमार नेपाललाई खायो। सम्पूर्ण नेताहरूलाई चाहिँ एउटै बाघले खाएको छ। अहिलेको जुन सरकार छ यो बाघलाई, यो सरकारलाई चाहिँ त्यो बाघले खाँदैन भनेर ढुक्क भएका छन्। आखिर यिनीहरूमा चाहिँ चेतना आएर देशमा विभिन्न किसिमका उध्वंसहरू मचिन थाले। अब चाहिँ हामी सच्चिनुपर्छ, एकजनालाई सर्वस्वीकार्य मानेर चाहिँ अथवा हामी सबै गोलमेल भएर देश बनाउनुपर्छ भनेर चाहिँ उनीहरूको दिमागमा किन नआएको होला?
होइन, आउँदैन यो। किन आउँदैन भनेपछि यस राजनीति नै सत्ताको लागि छ कि, राजनीति सत्ताको लागि छ। र यिनीहरूले जुन तपाईँले भने जस्तै यिनले के बुझेका छन् भनेपछि एकले अर्कालाई त बाहिर गइरहेछ नि त। अहिलेको यो छ, अहिले भनेको त नयाँ आएको छ। र अहिलेको उसको मैले समस्या के देखिरहेको छु भनेपछि सबै सत्ता केन्द्रमा छ कि। मन्त्री भनेका मलाई जस्तै भारतमा पनि हामीहरू हेरौँ न, भारतमा यदि राम्रो बाटो बन्छ भने मोदीले बनाएको भन्छन् होइन। यदि बाटोमा खाल्टो भएछ भनेपछि त्यो निर्माण यातायात मन्त्रीलाई गाली गर्ने चलन छैन कि सिधा मोदीलाई गाली गर्ने चलन छ त्यहाँ। ढलमा के भयो, मोदीले बनायो ढल, रेल बनाएकोले रेल मन्त्रीको नामै आउँदैन, मोदीले बनायो। अब यहाँ पनि के छ भनेपछि हरेक कुरा केन्द्रमा छ होइन। र हरेक कुरा केन्द्रमा हुँदाखेरि के हुन्छ भनेपछि जति पनि अरू मन्त्रालय छन् फङ्सनल छैन नि मन्त्रालय, त्यसको ठुलो असर कहाँ परेको छ भनेपछि सरकारी कर्मचारी तन्त्र परेको छ। कर्मचारी तन्त्र करिब करिब यथास्थितिको अवस्थामा देखिरहेछ कि, यथास्थितिको अवस्थामा देखिरहेछ। र भोलिको जुन तपाईँले विद्रोह लगाएर जुन कुरा गर्नुभयो नि, यसको लागि त के त फ्युटाइल एकदमै राम्रो ग्राउन्ड छ कि। र मैले पहिलादेखि भन्दै आएको दुई तिनवटा कुराहरू चाहिँ त्यो म त्यही छु अहिले पनि। एउटा कुरा के भनेपछि आन्दोलनले साइकल पुरा गरेको छैन, जुन विद्रोह छ साइकल पुरा गरेको छैन।
छैन।
मैले त्यो पहिलादेखि भन्छु, तपाईँसँग धेरैचोटि भनिसकेँ मैले यो एउटा कुरा त्यो बुझौँ होइन। र अर्को के हो भनेपछि जुन उद्देश्य हो, उद्देश्य अहिले पनि पुरा जुन कारणले विद्रोह भयो त्यसको उद्देश्य पनि पूर्ति भएको छैन अहिले पनि। के
हो, यही नजिक विभिन्न राजनैतिक विश्लेषकदेखि लिएर विभिन्न व्यक्तिहरूले अहिले के भन्न थाल्नु भएको छ भने अब बालेन सरकारलाई ढाल्नका निमित्त अथवा बालेन सरकार विरुद्ध विद्रोह गर्नका निमित्त अन्तिम तयारी भइसकेको अवस्था छ भनेर केही व्यक्तिहरूले भन्ने गर्नुभएको छ। यदि बालेन सरकारले सुनसरीको घटनालाई समयमै समाधान गर्न सकेन भने यही घटनाले देशैभरि आगो तताउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
खोइ त्यो भन्न सक्नुहुन्छ तपाईँ, यो सुनसरीकै घटना त्यो सब्सिडाइज पनि हुनसक्छ। कहिले कहिले के हुन्छ भने सानो घटनाले पनि ठुलो स्वरूप लिन्छ, यो सबलाई थाहै छ त्यो कुरा। जुन कि ट्युनिसियामा एउटा ठेलावालाले जिउमा आगो लगाउँदाखेरि चारवटा देशको सत्ता गयो कि एउटा देशको होइन, चारवटा देशको सत्ता गएको छ भन्नुहोस् त। त्यसले गर्दा घटना भन्न सक्नुहुन्न। अब विद्रोहको जुन कुरा गर्छ, विद्रोह अहिले नै होला तहिले नै होला म भन्न सक्दैन त्यो कुरा होइन। यो त अहिले तर के छ भनेपछि जुन आन्दोलनको साइकल पुरा नभएको, हामी नेपालीले एक्सट्रिम ट्रान्जिसनको अवस्थामा छौँ हामीहरू है। ट्रान्जिसन मात्रै होइन कि एक्सट्रिम ट्रान्जिसनमा छौँ हामीहरू, त्यो अवस्था हामीहरू हेर्ने भनेपछि पनि। र अर्को के छ भने गभर्मेन्टमा सिरियसनेस देख्दैन म। यी जम्मै कुराले के छ भनेपछि अवस्था चाहिँ त्यति राम्रो देखिन्न कि। अब यसो भनाइ यो होइन कि यही आन्दोलनले चाहिँ बराबर लिएर जान्छ, त्यो चाहिँ म मान्दैन फेरि होइन। कुनले बराबर लिएर जान्छ तपाईँ भन्न सक्नुहुन्न, किनकि अस्तिको पनि हामीहरू हेरौँ रुट कज त के हो भनेपछि अस्तिको अरू कुरा छोडिदिउँ, सुरुवात त जेनजी मुभमेन्ट हो नि त।
हो,
एउटा सानो समूहले लियो के लियो भनेपछि स्वीकृति लियो जिल्ला प्रशासनबाट, जो कि प्ले कार्ड लिएर आएको थिए, त्यही सुरुवात त त्यहीबाट हो नि त, सुरुवात त्यहीबाट हो।
सुरुवात त्यहीँबाट हो।
त्यसले गर्दा भोलिको दिन कुन इस्युले कहाँ पुगेर कतातिर डाइभर्ट हुन्छ त्यो चाहिँ भन्न सकिन्न। त्यसले गर्दा अहिले नै त्यो घटनाले चाहिँ बराबर छ म त्यो मान्दैन होइन। अब प्रचण्डजीको भनाइ पनि कहीँ न कहीँ सही हो कि, किनकि 23-24 गतेले देखाइसकेको छ नि त त्यो कुराहरू।
अनि देश जलाएर अब जलाउन बाँकी के नै छ त? त्यसो भए सबै त जलि नै सक्यो त, सिंहदरबार जलिसक्यो, मान्छे मरिसके, अब यो देशका निम्ति कहिलेसम्म मान्छेले चाहिँ ज्यान गुमाउनु पर्ने हो त त्यसो भए?
फेरि धेरै कुराहरू अहिले बाँकी छ। मैले भने सबभन्दा ठुलो, मैले संविधानको बारे धेरै पटक बोलेको छु कि एउटा के हुन्छ भने संविधानमा रिजेक्सन छ,
छिमेकीको।
छिमेकी मात्रै होइन धेरै कुरो रिजेक्सन छ त्यसमा। किनकि एउटा कुरा के बुझ्नु भनेपछि संविधान भनेको राष्ट्रलाई चलाउने कुरा हो कि, र त्यसमा शक्ति राष्ट्र होलान्, मित्र राष्ट्र होलान्, हाम्रा आफन्त जो जति भनौँ न नजिकका भए पनि सबैको सरकार हुन्छ क्या त्यहाँ। किनकि संविधान नै हो नि त, चाहे त्यो ऐन नियमको पनि मूल त्यही हो, देश चलाउने पनि मूल त्यही हो, राजनीतिको मूल पनि त्यही हो। त्यहाँ सरकार छ, एकदमै स्ट्रङ सरकार छ क्या। त्यो सरकार हामीले पटक पटक देखेको छौँ हामीहरूले, त्यो आफ्नो यथास्थानमा छ होइन, लगायतका धेरै कुरा यथास्थानमा छ।
ओ
र अस्तिको मुभमेन्टले जम्मै बढाउन पनि खोजेको हो होइन। तर एउटा कुरा के बुझौँ भनेपछि नेपाललाई डिस्टेबलाइज होस् भन्ने हाम्रो छिमेकीले चाहँदैनन् के। नेपाल यदि डिस्टेबलाइज भएको भए किनकि नेपालपछि मैले त पहिलादेखि भनिरहेको थिएँ, नेपालपछि पालो कसको?
ओ
इन्डियाको पालो।
इन्डियाको थियो।
इन्डियापछि पालो कसको? चिनको पालो हो। उनले राम्रै बुझेका छन् त्यो कुराहरू। त्यसले गर्दा उनीहरू के चाहनन् भनेपछि नेपाल डिस्टेबलाइज होस् भनेर चाहनन्। उनका पनि के स्वार्थहरू छन् त्यहाँ। अब त्यो स्वार्थ कसरी फुलफिल गर्ने, नेपाललाई डिस्टेबलाइज गराए गर्ने कि मलाई लाग्दैन त्यो डिस्टेबलाइज गराए गर्न चाहन्नन् जस्तो लाग्छ मलाई। उनीहरू कोहीले डिस्टेबलाइज गराएर पनि चाहिरहेछन् होइन, कोहीले के बुझेका छन् भनेपछि डिस्टेबलाइज हुन छ, त्यसको असर उतातिर पर्छ। अब यसमा चलाकी हामीहरूको, किनकि स्वार्थ हरेक देशमा यो महाशक्तिहरूको स्वार्थ हुन्छ। क्यानाडाले त अमेरिकाको स्वार्थ धान्न गाह्रो भइरहेछ, फ्रान्सले त अमेरिकाको स्वार्थ धान्न गाह्रो भइरहेछ होइन।
ओहो।
अब नेपाल जस्तो ठाउँ हो, म चाहिँ विदेशी दबाव हुन्न भनेर क्यानाडा, अमेरिका, क्यानाडा फ्रान्समा त भएर दबाव के भन्छ विदेशी स्वार्थहरू छन् भनेपछि नेपालमा स्वार्थ हुन्न भने कसरी मान्ने भन्नुहोस् त?
यो हाम्रो सानो राष्ट्रमा चाहिँ अमेरिका, चीन, भारत, बेलायत, रुसको चासो के का निम्ति र यहाँ चाहिँ उनीहरूले किन चासो राखेका होला?
होइन, यो नेपाल भनेको सबैको ठुलो चासो चाहिँ होइन। जस्तै कतिले भन्छ नि नेपाल भनेको विश्वको ककपिट हो, त्यो चाहिँ म मान्दैन त्यो होइन, त्यो चाहिँ म मान्दैन। तर एउटा राम्रो के हो भनेपछि अब पश्चिमाहरूको आफ्नो आफ्नो छ, कुनै पश्चिमाको नाम चाहिँ म लिँदैन होइन, कुनै पश्चिमा इन्टेलिजेन्सको उद्देश्य यहाँ के छ भने हेभी ऊ छ क्या, त्यो बिस्तारै खुल्दै जाला। अब म चाहिँ भन्न चाहन्न त्यो कसैको व्यापारिक उद्देश्य छ, ठेकापट्टा दिलाउने, ठेकापट्टा लिने, ठुल्ठुलो ठेकापट्टा आफ्नो हातमा लिने, कसैको उद्देश्य त्यो छ होइन। कसैको उद्देश्य टोपोग्राफी छ, टोपोग्राफीको चाहिँ मात्रै टोपोग्राफी छ। कसैको उद्देश्य के छ भनेपछि यसलाई डिस्टेबलाइज गर्ने। डिस्टेबलाइज गर्ने कारण के हो भनेपछि छिमेकमा हान्ने हो कि। हामीले त डिस्टेबलाइज गरेर हुनेहरू केही पनि छैन। हाम्रो अस्तित्व अहिले हेरौँ न, हाम्रो अस्तित्व के छ, के पनि छैन नि त हाम्रो अस्तित्व त। हामीले डिस्टेबलाइज गरेर हान्ने भनेको इन्डियालाई हो। इन्डिया किन हान्ने भनेपछि इन्डिया महाशक्ति हुँदैछ, इन्डियाले तपाईँको डलरमा धक्का दिइरहेछ, इन्डियाले डलरको यो विदेशी व्यापारमा धक्का दिइरहेछ। भारत भनेको तपाईँको अहिले ब्रिक्सको अध्यक्ष हो लगायतका धेरै कुराहरू कस्ता छन् भनेपछि त्यो कुरा बाहिर पश्चिमाहरूले अपाच्य छ त्यो कुराहरू होइन। मेन उद्देश्य त्यो हो। अब चिनको त सबलाई थाहा छँदैछ तपाईँको, चिनको त के हो, चिनका लागि विरोध भनेको त यो दलाई लामाको इस्यु हो या टिबेटको इस्यु हो होइन। र टिबेटको इस्यु पनि योभन्दा पहिलादेखि नै थियो, तर त्यो भित्री रूपमा थियो। कहिले के भन्छ टिबेटन मङ्कहरूले आगो लाउँथे, इन्टरनेसनल न्युज भन्थ्यो, तर त्यो समस्या त्यत्तिकै रहन्थ्यो। अब दलाई लामाको जन्मदिन पहिला पनि नमनाएकै होइन, सबले मनाएकै थियो दलाई लामाको जन्मदिन होइन। तर अहिलेको गभर्मेन्टले के गरिदियो भनेपछि अब त इस्टाब्लिस गरिदियो, मनाउने भए मनाऊ, तर लुकेर मनाऊ, पब्लिकले नमनाऊ भनेको अर्थ के हो भने मनाऊ भनेको हो नि त।
हो,
त्यसले गर्दाखेरि के छ भनेपछि यो पश्चिमाहरूको हामीले हेर्ने चिनको एउटा छ र नेपाललाई डिस्टेबलाइज गरेर तपाईँको खास के हो भने इन्डिया र चिनलाई डिस्टेबलाइज गर्ने हो कि।
ओके। उपयुक्त एउटा माटो भनेको नेपाल नै हो त्यसो भए।
मैले ठाउँ ठाउँमा त गइरहेको छ नि यिनीहरूले, किनकि अब अफगानिस्तान भयो, उतातिर उगिर मुस्लिमहरूको होला होइन, उगिर मुस्लिमहरूको इस्युजहरू छन् त्यहाँ, तलतिर अब ताइवानको इस्युजहरू छ, साउथ चाइनामा त्यो के भन्छन् फिलिपिन लगायतलाई उचालेका छन् यिनीहरूले। ठाउँ ठाउँमा छ, हरेकमा फरक फरक छन् कि उद्देश्य यिनीहरूका। र नेपालको एउटा सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने, किनकि अब यो हाम्रो पृथ्वीनारायण शाहले भनेको होइन दुई ढुङ्गा बिचको तरुल अहिलेसम्म जोगेर बसेको थियो कि। अस्ति बाबुरामले के भने दुई ढुङ्गाको बिचको गुराँस भनिदिए। गुराँस तपाईँले कसरी बुझ्नुहुन्छ भन्नुहोस् त? गुराँस रातो बुझिन्छ कि? गुराँस तपाईँले कुन कलर बुझ्नुहुन्छ भन्नुहोस् त? तपाईँले सामान्य बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ भन्नुहोस् त? गुराँस रातै बुझिन्छ, रातो बुझिन्छ।
गुराँस रातो रातो बुझिन्छ, रातो बुझिन्छ।
उनले भनेको उनले ब्लड सेड र क्रान्तिको कुरा गरेका हुन् कि, उनले क्रान्तिको कुरा गरेका हुन्। उनले जुन हाम्रो नेपाल जुन पृथ्वीनारायण शाहले भनेको के भनेपछि हामी एकदम के भन्छ तरुल भनेको त एकदम मुलायम चिज हो नि, एकदमै डेलिकेट चिज हो कि। दुई ढुङ्गाको कहीँ बज्यो भने त्यो त कुचिन्छ त्यो। र करिब करिब अहिलेको अवस्था त्यो देखिन थाल्यो। यसमा के भनेपछि अब सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको तपाईँ एउटा सरकार हो, अर्को को हुन् भनेपछि विपक्षी दलका नेताहरू जुन छ नि, ठुल्ठुला नेताहरू छन् नि, यो कुरा रियलाइज गरेर अहिले हामीहरू एकदमै अप्ठ्यारो उसमा लागिरहेको छ मलाई के, सबैले यो कुरा बुझेर चाहिँ कुरा गर्नुपर्छ। तर यहाँ त के छ भने चाहिँ क्रान्ति प्रतिकार क्रान्तिको कुरा गर्न थाले।
हो, त्यही त, क्रान्तिको प्रतिक्रान्ति गरिरहेको अवस्था देखिन्छ। सबैले यो देशलाई सङ्कट छ, धार्मिक द्वन्द्वदेखि लिएर सबै कुरामा आउँछ भनेर भनिरहेका छन्, तर सबैजना सिरियस छैनन्। केपी ओली सिरियस छैनन्, प्रचण्ड सिरियस छैनन्, माधव कुमार सिरियस छैनन्, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह सिरियस छैनन्। सबै सिरियस नभएर यसलाई होचुवाको भरमा लिएको जस्तो देखिन्छ। किन यस्तो भएको होला?
होइन, यो राजनीति यो आफू सत्तामा पुग्नको लागि मात्रै राजनीति भयो कि, र देशको लागि राजनीति नहुँदाखेरिको समस्या हो नि त यो, होइन? एकअर्कासँग कम्युनिकेसनै छैन कसैको। र जस्तै अहिले हेर्नु त एकअर्काले हिजोसम्म गाली गरेर बसेका नेकपा र उनीहरू एक ठाउँमा आउने किन भनेपछि सत्ताको लागि हो, त्यो त देशको लागि होइन नि त, सत्ताको लागि आएका हुन् यिनीहरू। र सत्ताको लागि आउँदाखेरि के हुन्छ भनेपछि भोलिको दिन राष्ट्रले कहाँ गएर भोग्नुपर्छ, कसरी भोग्नुपर्छ, हामीले भोगिसक्यौँ नि 23-24 गते, यस्तो फेरि अर्को भोगाइ कहिले हो? अब यो कुरा त के हो भनेपछि अहिले सरकारको जिम्मा तपाईँको राजसभाले छ नि त, कमसेकम एउटा वार्ताको कुरा, हामीहरू चाहिँ च्यालेन्जिङ अवस्थामा छौँ, हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, क्रान्तिको साइकल पुरा भएको छैन, अब यसलाई कसरी लिएर जाने भनेर सबै एक ठाउँमा आएर त बस्नु पऱ्यो नि त यहाँ। यो जिम्मेवारी कसको भनेपछि केपी ओलीको जिम्मेवारी होइन, यो जिम्मेवारी प्रचण्डको जिम्मेवारी होइन, यो जिम्मेवारी कमल के भन्छ हाम्रो गगन थापाको होइन, यो जिम्मेवारी कसको भनेपछि यो रासोपा र अहिलेको सरकारको जिम्मेवारी हो। अब उहाँहरूमा त्यो सिरियसनेस देख्दैन म।
यो बाहेक उहाँहरू पनि कुनै दिन लखेटिन सक्ने सम्भावना त्यत्तिकै रहला, उहाँहरूको आन्दोलन पनि त्यत्तिकै सफल होला जस्तो पनि देखिँदैन।
उहाँहरूलाई कतै कतै न कतै आत्मग्लानि, राज संस्था फाल्यौँ हामीले, कतै न कतै राज संस्थालाई पनि समेट्नु पर्थ्यो भनेर त्यो उनीहरूको बिचमा होला कि नहोला प्रचण्ड ओलीहरूको बिचमा?
होइन, मलाई लाग्दैन यो, मलाई लाग्दैन उनीहरू, किनकि उनीहरूको क्रान्ति नै भनेको उनीहरूको यो कम्युनिस्टहरूको तपाईँ मेनिफेस्टोहरू पनि हेऱ्यो भने राजालाई त स्वीकार गर्दैन नि त उनीहरूले, होइन। तर अहिले अवस्था कस्तो मैले देख्न थालेँ भनेपछि गार्जियनको रूपमा राजा चाहिने हो कि भन्ने कुरा अहिले खुब डिबेट त भइरहेछ नि त। अहिले डिबेट सबैले डिबेट गर्न थाले, कङ्ग्रेसका नेताहरू।
हो, डिबेट भयो, काङ्ग्रेसभित्रकै नेताहरूले भन्न थाल्यो।
अब त्यसो म कतिजनालाई चिन्छु पनि होइन, धेरैलाई चिन्छु पनि, चिन्छ, राम्रै चिन्छ कि होइन। हाम्रो भण्डारीजी वनमन्त्री हुनुभयो होइन, तनहुँको उहाँहरू लगायतका धेरै हाम्रो लोकेश ढकालजीहरू सबले अहिले ओपनली आएर बोल्न थाले कि यिनीहरूले। त्यसले गर्दा डिबेटहरू चाहिँ मैले भनेको यो डिबेट चाहिँ अहिले पार्टीभित्र डिबेटहरू आफ्नो आफ्नो ग्रुप ग्रुपमा डिबेट भइरहेछ। तर देशलाई जुन हामीहरू अप्ठ्यारोमा छौँ नि, यसको लागि अब यो एउटा राष्ट्रिय डिबेट चाहिँ गर्नुपर्छ, सरकारले गर्नुपर्छ कि यो जुन अहिलेको सत्तारूढ पार्टी छ उनले गर्नुपर्छ। फेरि भोलि दिन हाम्रो फेरि यो प्रधानमन्त्रीको सिरियसनेस पनि के छ भनेपछि भोलि दिन फेरि असीम शाहले जिम्मा लगाइदिएन, फेरि असीम शाहले बोलायो भने किन जाने, कोही
हो हो हो, असीम शाहलाई भेट्न किन जाने?
किन जाने, या चाहिँ कुमार बेललाई जिम्मा लगाइदिएन उनलाई भेटेर किन जाने।
किन जाने?
यो त के हो भनेपछि एउटा राष्ट्रिय सङ्कटको बेलामा यस्ता बैठकहरूलाई लिड गर्ने जिम्मा तिनजना देख्छु कि म, या प्रधानमन्त्रीले गर्नु पर्यो, या रवि लामिछानेले गर्नु पर्यो, या राष्ट्रपतिले गर्नु पर्यो।
या रवि लामिछाने, यो तिनजनाले गर्नु पर्यो समन्वय कार्यक्रम।
हो, तिनजना बाहेक अरूले चाहिँ गर्नुहुन्न र सबैले गर्नुपर्छ भन्छु म, तिनटै तहबाट तिनटैले गर्नुपर्छ। यो
स्वीकार गर्ला नि यिनीहरूले?
गर्छन्, गर्छ जस्तो लाग्छ मलाई।
गर्छन्? के कारणले यिनीहरू स्वीकार गर्छन्?
होइन, बुझेका पनि छन् कि। अब के छ, तपाईँले कर्नरै गरेर कर्नर गरेको हो नि त, कर्नर हो, कर्नर गरेको हो।
कर्नरै छ, अहिले पनि कर्नरै छ।
जस्तै मैले योभन्दा पहिला भनेको थिएँ नि तपाईँको, जब यो कार्की आयोगको प्रतिवेदन आउँदाखेरि प्रधानमन्त्री केपी ओली र उसलाई मुद्दा चलाउनु हुँदैन मेरो भनेको थियो डे वानमा।
आयो।
मैले भनेको थिएँ नि त, मुद्दा चलाउनु हुँदैन, यसले गलत नजिर इस्टाब्लिस गर्छ, मैले त्यो बेला भनेको। किनकि राज्य सत्ता सञ्चालन भनेको फरक कुरा हो कि त्यसलाई चाहिँ अपराधीकरण गर्न मिल्छ कि मिल्दैन, कुन कन्डिसनमा मिल्छ त्यो अर्को कुरा हो। फेरि त्यो वार क्राइम लगायतका कुराहरूमा तपाईँ त्यो फरक कुरा हो त्यो। तर राज्य सञ्चालनमा भएका कमी कमजोरीको बेला गर्नु हुँदैन भन्ने कुरा मैले गरेको थिएँ। अहिले फेरि त्यस्तै घटना भएको छ, पुलिसको फायरिङबाट मान्छे मरेका छन्।
हो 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 हो,
अब भोलिको दिन यो विपक्षी के भन्छ एमालेहरूले त्यही जुन किसिमले यिनीहरूलाई कारवाही गर्यो त्यही किसिमले अगाडि बढ्यो भने के हुन्छ भन्नुहोस् त।
एमालेहरूले
कर्नरमा छन्, त्यसले गर्दाखेरि के हो भनेपछि कर्नरमा यदि हुनुहुन्छ भनेपछि उनलाई बोलाउने जिम्मा त उनको हो नि त, अहिलेको सरकारको जिम्मेवारी हो नि त। अहिले देशको गार्जियन भनेकै के भन्छ सरकार हो कि अहिलेको, चाहे तिनीहरू हामीभन्दा उमेरमा कम होलान्, अनुभवमा कम होलान्, आफ्नो ठाउँमा छ त्यो होइन, तर जिम्मा त उनलाई लगाएको छ सरकार चलाउनुको लागि।
सरकार
यो सिरियसनेस हुनु पऱ्यो, किनकि देश यो अप्ठ्यारो अवस्था मैले देखिरहेको छु। जातीय कुराहरू भयो, अहिले त सुनसरीमा देखियो, अब यो त साउनभरि महिना छ, यो त नेपालभरि, किनकि वीरगन्ज पनि सेन्सिटिभ छ, रौतहट सेन्सिटिभ छ, नेपाल पनि सेन्सिटिभ छ, लगायत धेरै कुरो ठाउँहरू सेन्सिटिभ छन्।
ओ
र यो त हिन्दू मुस्लिम कुरा भयो, हिन्दू मुस्लिम बाहेक पनि हामीहरू हेरौँ, पूर्वी पहाडहरूमा हेरौँ हामीहरू होइन, कहीँ जातीय कुराहरू छ, कहीँ क्षेत्रीय कुराहरू छन् होइन, आफ्नो आफ्नो ठाउँमा छन् कि यी कुराहरूलाई हामीले एक ठाउँमा कसरी अगाडि बढाउने यो नसोचमा हुनेवाला छैन कि यो अप्ठ्यारोसम्म फस्दै जान्छौँ हामीहरू।
ओके, जस्तै प्रचण्डले साँच्चीकै सिरियस देशमा खतरा हुँदैछ भनेर चिन्ता व्यक्त गरिराख्दाखेरि चाहिँ उनैले अग्रसरता गरेर अब राज संस्थाको पनि हामीले चाहिँ बुझ्नुपर्छ, उसको भावना पनि बुझेर भनेर चाहिँ उनीहरूले कुराबाट अगाडि बढाउँदा हुँदैन?
होइन, प्रचण्डले कल अहिले प्रचण्डको त्यो के पनि हैसियत छैन नि त, र उनले भनेको कुरालाई हामीले फेरि नेगेटिभली पनि लिनुहुन्न कि उनले म्यासेज दिइरहेछन् कि त्यो रूपमा पनि हेरौँ न, उनले भनेको कुराहरू म्यासेज पनि हो कि।
ओ म्यासेज पो दिइरहेको।
अहिलेको यो जिम्मेवारी कसो भने सरकारको जिम्मेवारी हो क्या। सरकारले उहाँले भनेको कुरालाई र पूर्व प्रधानमन्त्रीज्यू आउनुहोस्, तपाईँले कुन उद्देश्यले भन्नुभयो, तपाईँले कसरी भन्नुभयो कुरा, यदि हो भने समस्याहरू के हुन्, यदि सर्वदलीय मिटिङहरू कल गर्नुभयो सर्वदलीय मिटिङहरू कल गरौँ, गर्न सकिन्छ नि त। त्यो रूपमा अगाडि बढ्दा राम्रो हुन्छ कि यो जस्तो लाग्छ मलाई त।
यो जातीय द्वन्द्व त्यसपछि गएर धार्मिक द्वन्द्व खास गणतन्त्रपछि आएको हो कि पञ्चायतकालमा त भन्नुभयो?
होइन, यो पहिलादेखि हो, यो पहिलादेखि नै हो। अब योभन्दा पहिला पनि गोरे खपाङ्गीहरू थिए, यो अहिलेको हो र, यो त पञ्चायतकालदेखि नै हुन् गोरे खपाङ्गीहरू।
पूर्वको यो मगराली लगायतका इस्युजहरू होलान् होइन, चाहे क्षेत्रीय इस्युजहरू होलान्। अब म त सुदूरपश्चिमकै हो, सुदूरपश्चिमले जहिले पनि आफूले आफूलाई चाहिँ टाढा ठान्थ्यो कि नेपाल भन्थे, काठमाडौँ नेपालसँग जोडेकै थिएन।
राजा थिएन।
गरी मात्रै यो महाकाली यो जुन महेन्द्रनगर के हाम्रो कर्णाली पुल जोड्यो नि, त्यसले काहीँ न काहीँ कनेक्ट गरे तापनि कनेक्ट छैन है। त्यसको सबभन्दा ठुलो इक्जाम्पल के हो भनेपछि मान्छेले भन्छन् नि मधेस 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 भन्छन्, मधेस बन्द हुँदाखेरि काठमाडौँ बन्द भएको छैन, कहिले पनि बन्द भएन।
छैन छैन छैन।
त्यत्रो मधेस बन्द हुँदाखेरि काठमाडौँ बन्द भएन, काठमाडौँले दुःख पाएन। तर सुदूरपश्चिमको जब अखण्ड सुदूरपश्चिमको आन्दोलन चल्यो हेर्नुहोस् त, चरा मुसा नछिर्ने गरी बन्द गरिदियो कि सुदूरपश्चिमहरूले। बन्द भएको थियो नि, एक महिना पुरा बन्द गरिदिएको थियो, ठ्याप्पै बन्द थियो, के पनि ओहोरदोहोर नहुने गरी बन्द थियो त्यहाँ, मान्छे त दोहोर नहुने गरी बन्द थियो कि।
एक महिना पुरै बन्द भएको थियो।
त्यसले गर्दा मैले भन्न खोजेको अब यो कुरालाई हामीले सिरियस बुझेका छैनौँ कि यो क्षेत्रीय कुरा हो, यो सिरियस कुरा हो। सुदूरपश्चिमले आफूलाई डिस्कनेक्ट अहिलेसम्म त्यो फिलिङ छ त्यहाँ। अब पूर्वतिर जातीय कुराहरू छ, तराईतिर जातीय कुराहरू छ, र यी जातीय कुराहरू फेरि मलजल भइरहेछ, फेरि मलजल भइरहेछ।
यो मलजल गर्नुमा चाहिँ कसको पार्टीकै हात छ कि के छ यसमा चाहिँ?
होइन, पार्टीको पनि हात हुन्छ। फेरि अब पटक पटक हामीले सुनिरहेछौँ नि त विदेशी फन्डिङको कुराहरू, विदेशी फन्डिङहरू आइरहेछ नि त। अहिलेसम्म हाम्रो भनाइ के छ भने चाहिँ विदेशी फन्डिङको बारेमा चाहिँ सोधीखोजी गर्नुपर्छ, यो कसरी आइरहेछ, अडिट हुनुपर्छ। तर हामीले भन्दाखेरि के भन्छौँ भनेपछि यो गुम्बा लगायतको कुराहरू गर्छौँ होइन, आउँछ नि फन्डिङहरू त्यो गुम्बाहरूमा।
आउँछ आउँछ आउँछ।
यदि त्यो अडिट हुन्छ भनेपछि अब क्रिस्चियनहरूको पनि अडिट गर्नु पऱ्यो, मुस्लिमहरूको पनि जुन आइरहेछ त्यो पनि कसरी आइरहेछ त्यो पनि अडिट गर्नु पऱ्यो, त्यो पनि पब्लिक गर्नु पऱ्यो नि त।
पब्लिक गरौँ।
त्यति मात्रै होइन कि हिन्दू सङ्घ सङ्गठनको लागि त पैसा आइरह होला, न त तपाईँको त्यत्रोको भिड लगाएर एउटै किसिमको लुगा लगाएर त मान्छेहरू जुन निस्किन्छ नि त्यतिकै हुँदैन नि त।
हुँदैन।
किनकि एउटा प्रोसेसन निकाल्नुको लागि तपाईँले जुलुस निकाल्नु लागि पैसा चाहिन्छ त्यहाँ। त्यसले गर्दाखेरि के छ भनेपछि यी जे जति पनि हाम्रो यहाँ धार्मिक उहरू भइरहेछ नि, धार्मिक के भन्छ विदेशीबाट जुन फन्डिङहरूको कुराहरू, यो सबैको पब्लिक गर्नुपर्छ कि यो सरकारले गर्नुपर्छ यो।
यो सरकारले पब्लिक नगरेकै कारणले गर्दा यी विविध घटनाहरू घटेका हुन्। कहाँबाट कति पैसा आयो केही रेकर्डै नभएर हो यो समस्या।
होइन, रेकर्ड यो त एउटा विदेशी पक्ष भयो, विदेशबाट आउने फन्डिङ कुन उद्देश्यका लागि आएका छन् होइन, मन्दिर बनाउनको लागि आएको हो कि मस्जिद बनाउनको लागि आएको हो कि गुम्बा बनाउनको लागि आएको हो कि चर्च बनाउनको लागि आएको हो कि त्यसको नाममा अरू कतैतिर यो समाजलाई भड्काउनको लागि आएको, त्यो हेर्ने जिम्मा त सरकारको हो नि त। त्यो कता खर्च भइरहेछ त्यो सबैको हेर्नु पर्यो होइन। एकतिर त्यो भयो र अर्कोतिर के हो भनेपछि यो जुन यो राजनीति, यो धर्मको नाममा जो राजनीतिकहरू भइरहेछ नि, मैले एउटै धर्मको भनेको होइन कि विभिन्न धर्मको नाममा जो राजनीति भइरहेछ, पोलिटिकल पार्टीले चेत्नुपर्ने हुन्छ कि एउटा के हुन्छ भनेपछि तपाईँले के भन्छ प्रपरली वेपन युज गर्न सक्नु भएन भनेपछि त्यो मुङ्ग्रो आफ्नो टाउकोमा बज्रिन्छ कि फेरि कहिले कहिले आफ्नै टाउकोमा बज्रिन्छ त्यो मुङ्ग्रो।
यो रोहिङ्गा मुसलमानहरूको उपस्थिति दिन प्रतिदिन बढ्दै गयो, जसको कारणले गर्दा नेपालमा सुरक्षा थ्रेटहरू पनि बढ्दै गयो भन्ने कुराहरू पनि बाहिर आउन थालेका छन्। यसलाई कसरी लिनुभएको छ?
होइन, रोहिङ्ग्याजहरूको के हो भनेपछि रोहिङ्ग्याजहरूको नेपाल आगमन भनेको अहिले होइन कि निकै भइसकेछ, आइरहेछन्। इन्डियामा आए, इन्डियामा सुरक्षित ठाउँहरू खोजे, कोही कश्मीरतिर गए, कोही कता गए, कोही कता गए, त्यहाँ पनि आइडेन्टिफाइड भए, दबाउ भयो, तिनलाई कहीँ न कहीँ त जानु छ बिचराहरूलाई होइन। र त्यसमध्ये यिनीहरूले सुरक्षित कहाँ देखे? नेपाल देखे। अब नेपाल फेरि बोर्डर ओपन पनि छ, नेपाल पनि आउनु थाले यिनीहरू। नेपाल आइसकेपछि यदि राख्ने हो भनेपछि डकुमेन्ट त हुनु पऱ्यो त्यो व्यक्तिहरू।
हो हो।
राम्रा मान्छे आउँछन् भनेपछि रोहिङ्ग्याजहरू फेरि के हुन्छ भने तपाईँको त्यहाँ त उनीहरू सरकारसँग लडी पनि रहेछन्, त्यहाँ लडी पनि रहेछ नि त। र भोलि दिन के हुन्छ भनेपछि ती लड्ने नेताहरू पनि होइन, तिनीहरू पनि नेपाल आएर लुक्ने ठाउँ बनाउन सक्छ नि त।
ओहो।
यसलाई सेफ उसको लागि युज पनि गर्न सक्छन्। र भोलि दिन बर्मामा लड्ने एउटा केन्द्रको रूपमा पनि उनीहरू इस्टाब्लिस गर्न सक्छ नि त्यहाँ, किनकि योभन्दा पहिला त इस्टाब्लिस भइसकेको छ। किनकि सिआइबीले एउटा यो टेररिस्ट फन्डिङ सम्बन्धी मुद्दै चलाएको छ कि टेररिस्ट फाइनेन्सिङको यो मुद्दै चलाएको छ सिआइबीले।
अँ
नर्थ इस्टका एकजना यहाँ आए, गिरी बने, गिरी बनेर यहाँ केटी बिहा गरे, दुनियाँभरि सम्पत्ति किने।
अँ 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 अँ
त्यसपछि जब थर्काउन थाले फेरि, जबसम्म चुप त केही पनि थिएन, जब थर्काउन थाले यिनीहरूलाई थाहा पाइहाले,
ए, थकाउन थालेपछि इन्डियनले थाहा पाइहाल्यो। अँ।
व्यापारीहरूलाई फोन गर्ने, तर्साउने, पैसा लिने, त्यो थाहा पाइहाल्छ नि। त्यो भएपछि त त्यो भएपछि उनलाई समातेर इन्डिया पनि बुझाइयो, यहाँ टेररिस्ट फन्डिङ पनि हेऱ्यो। भनेपछि बाहिरका टेररिस्टहरू पनि यहाँ आएर बस्न सक्दा रहेछन् भन्ने इक्जाम्पल धेरै छन् कि यहाँ, चाहे भट्कलको इक्जाम्पल होला, त्यो के भन्छ यो इन्डियन मुजाहिदिनको इस्युमा होइन, चाहे त्यो नर्थ इस्टको त्यो इक्जाम्पल होला।
ओहो हो हो।
र च्यालेन्जिङ के हो भनेपछि जुन आइजिपीले अस्ति भन्नुभयो नि त्यो कुरा सही हो कि इन केस ल ठिक छ राम्रो मान्छे आइदिए, डकुमेन्टेड गर्यो, इन केस त्यहाँ मान्छे त्यहाँ जो सरकार विरुद्ध लडिरहेका छन्, जसलाई सरकारले तपाईँको टेररिस्ट घोषित गरेको छ, नेपालले सेफ हेभनको रूपमा युज गर्न थाल्यो भने के हुन्छ भन्नुहोस् त?
अँ।
र यहाँबाट उतातिर उनीहरूले एक्टिभिटिजहरू गर्छन् भनेपछि त्यसको स्पिल ओभर चाहिँ काहीँ न काहीँ नेपालमा पनि हुन्छ क्या फेरि।
त्यसो भए सरकारले यसलाई कसरी समाधान गर्नु पर्ला, कसरी रेकर्ड राख्नु पर्ला र रोहिङ्ग्याहरूको अवस्था बुझ्नका निम्ति उनीहरू कति आइरहेका छन्, कति गइरहेका छन्, कहाँ के छ भनेर डाटा त राख्नुपर्ने हो, किन नराखेको सरकारले?
होइन, अब सुरक्षा निकायले त्यो किसिमले तयार गर्नु पऱ्यो नि त। यहाँ त सुरक्षा निकायले तयार कुन रूपमा, पुलिसकै कुरा गरौँ न, पुलिस प्रोफेसनल छ कि, तर त्यो प्रोफेसनल तरिकाले फङ्सन त गर्न दिनु पऱ्यो नि।
अँ अँ अँ
राति फोन गरेर फलाना समात भन्ने, उसले त समातेको छैन, मलाई थाहा छ।
अँ ओहो
यिनीहरूले समात भनेर भन्छन्, जो पाए त्यो मान्छेले समात भनेर भन्छन्। अस्ति हेर्नु भएन त्यो हाम्रो कैलालीको 2 नम्बर सांसदले थर्काएको थुन्यु भन्छ कि मान्छेले, ल हेर्नु त, भनौँ त, यिनको त के हो भने मान्छे थुन्ने थुनाउने बाहेक केही पनि सोचेका छैनन् कि।
ओहो, केपी खनालले ठाडै थुनिदिउँ भन्छ। ओहो हो।
यी जम्मै कुरा हेर्ने भनेको त राष्ट्रिय अनुसन्धान हो, राष्ट्रिय अनुसन्धान हो, जम्मै मान्छे भर्ना गरेका छन्। अब त्यही किसिममा मान्छे युज गर्नु पर्यो, सूचना ल्याउनु पर्यो, लगानी गर्नु पर्यो। यसको लागि त योजना चाहियो नि त। योजना यो तयारी नगऱ्यो भने के हुन्छ भनेपछि तपाईँ नाउँमा बस्नु भएको छ, तल के भएर तपाईँलाई थाहा छैन कि हुन्छ त्यही। त्यसको लागि त सुरक्षा निकायलाई तपाईँले कसरी गर्ने, परिचालन गर्ने, रिसोर्सेस कसरी दिने।
परिचालन गर्नुहुन्छ।
अब हाम्रो प्रधानमन्त्रीले त भेट्दै भेट्नुहुन्न, गृहमन्त्रीलाई घुम्दा घुम्दा फुर्सद छैन फेरि उहाँलाई त, होइन, उहाँ त घुमिराख्नुहुन्छ नि त फेरि। यी कुराहरू हेर्ने फुर्सद नभएर हो नि त यो समस्याहरू।
त्यसो भए रोहिङ्गाहरू मार्फत यस्तो ठुलो चुनौती भइरहेको छ भने राज्यले यसलाई नियन्त्रण अथवा बुझ्नुपर्ने कुरा हो। ठुल्ठुला यहाँ उद्योग के अरे थर्काउने, व्यापारीहरूलाई थर्काउने जुन रोहिङ्गाहरू मार्फत काम भइरहेको छ, भारतले चाहिँ यसलाई किन इन्ट्रेस्ट गरेर
होइन, मलाई थाहा छैन यो नेपालमा थर्काए कि थर्काएर मलाई थाहा छैन कि। जस्तै मैले अघि तपाईँलाई इक्जाम्पल दिएको, उनीहरूले त नेपाली उद्योगपति भन्दा पनि इन्डियन उद्योगपतिलाई थर्काएको कि नर्थ इस्टको, इन्डियनलाई थर्काएको, जो नर्थ इस्टको जुन यहाँ आएको थियो नि गिरी भएर बसेको, उसले त इन्डियनहरूलाई थर्काएको, नेपाली उद्योगपतिसँग के गरेको छैन, उसले त सेल्टर लिएको छ।
ए इन्डियन थर्काए।
यिनीहरूले भोलि त लुकेर गर्न थाल्यो भने अब समस्या के हुन्छ भनेपछि जस्तै अहिले इन्डियनको कन्सर्न भनेको इन्डियन मुजाहिदिन भयो, इन्डियनको कन्सर्न भनेको तपाईँ जैश भयो, लगायतका जे जति इन्डियामा एक्टिभिटिजहरू भइरहेछ, रोहिङ्ग्याजका त्यस्ता तत्त्वहरू आएर उनीहरूसँग कहीँ मिलिदिए भने भोलि दिन फेरि मिलेर इन्डियामा यस्ता घटना भइदियो भने होइन, र यहाँबाट फेरि सञ्चालन भएर तपाईँको म्यानमारमा घटना भइदियो भने, नर्थ इस्टमा घटना भइदियो भने, यी भविष्यका सम्भावनाहरू हुने। यसको लागि त तपाईँको हाम्रो सुरक्षा निकायले त्यही किसिमले तयार गर्नु पऱ्यो कि, त्यही किसिमले तयार गर्नु पऱ्यो। सूचना सित्तैमा आउँदैन अहिले। सूचना भनेको हामीले चाउचाउ किने जस्तै हो कि अहिले।
ओहो हो हो हो।
र सूचना ल्याउनको लागि त्यही किसिमको मान्छेहरू चाहियो तपाईँलाई, होइन। र सुरक्षा निकायको फङ्सनालिटीलाई पनि त्यही किसिमले गर्नु पऱ्यो। मलाई यो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, त्यो बडा राम्रो छ कि। सुरक्षा निकायलाई आफ्नो किसिमले फङ्सन गर्न दिँदाखेरि यसले ओभरअल असर गर्दो रहेछ भन्ने कुरा म इक्जाम्पल दिन्छु कि। त्यो बेलामा हामीहरू त उसमा थियो नि त, म हेडक्वार्टर डीआईजी हुँदाखेरि उसमा थिएँ कि यो के भन्छ यो ट्रेनिङ प्लस सर्वहरू हेर्ने उसमा थिएँ कि हामी हो, हामीहरू ह्युमन रिसोर्समा थिएँ कि म त्यो बेला ह्युमन रिसोर्समा थियौँ हामीहरू।
ए सरुवा हेर्ने निकायमा। अँ
त्यो मैले गरेको होइन, फेरि त्यो के पनि गरेको होइन मैले।
अँ
तपाईँले इक्जाम्पल दिएको मैले, रविन्द्र प्रताप शाह आइजिपी थिएँ।
ओके।
रविन्द्र प्रताप शाह आइजिपी हुँदाखेरि तपाईँले त्यो अवस्था हेऱ्यो भने त्यो बेला तराईका आउटफिटहरू छन् नि, जसले आन्दोलनको नाममा लुटपाट गर्थे नि त, गुन्डाहरू, चोरहरू, फटाहरू के गर्थे भनेपछि व्यापारीहरूलाई धम्काउने, पैसा लिने, एकतिर त्यो समस्या एकदम तराईमा एकदम फैलिएको थियो, होइन, एकदम फैलिएको थियो।
अँ
अर्को समस्या के थियो भनेपछि ठाउँ ठाउँमा आन्दोलन हुने कि यस्तै आन्दोलनहरू भइराख्ने कि जुन भइरहेछ नि आन्दोलन चाहिने नचाहिने आन्दोलन हुने, चेन पनि लुटेको छ भनेपछि त्यसको लागि पनि धरना बस्दिने गएर पुलिस, यस्ता यस्ता आन्दोलन हुन्थ्यो कि।
ए अँ
एउटा सरुवा कसरी गरियो त्यो बेला भनेपछि सबै, किनकि हरेक ठाउँको लागि मान्छेहरू फरक फरक चाहिन्छ कि। अब सुनसरी पठाएपछि कमसेकम त्यहाँको भाषा त बुझ्नु पऱ्यो नि त, सुनसरी तराई बुझेको मान्छे चाहियो नि त।
बुझ्नु पर्यो।
सुनसरीको लागि कस्तो मान्छे चाहिने हो, वीरगन्जको लागि कस्तो मान्छे चाहिने हो, धनगढीको लागि कस्तो मान्छे चाहिने हो, पोखरालाई कस्तो मान्छे चाहिने हो, ओभरअल 100% सर्व विभागले गर्यो कि हामीहरूले गर्यो त्यो बेला, होइन, गरियो त्यो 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 त्यसमा अडान लिने जिम्मेवार चाहिँ उहाँको हो कि रविन्द्र प्रताप शाहले अडान लिनुभयो, सर्व भयो।
अँ अँ
र एउटै सर्वले ओभरअल सबै समस्या निप्टाएको छ कि, एउटै सर्वले।
ए एउटै सरुवाले।
किनकि विभागको उद्देश्य राम्रो हुन्छ कि उसले राम्रो गरौँ भन्ने हुन्छ। यहाँ के हुन्छ भने चाहिँ राजनीतिक छिरेर आफ्नो मान्छेलाई यता पठाइदिने।
अँ अँ
अब जस्तै जो मान्छेलाई हिन्दी पनि बुझ्दैन, जो मान्छेले तराई बुझेकै छैन, जो मान्छेले त्यहाँको जनसङ्ख्याको बारे पनि बुझेको छैन, त्यहाँको समस्या पनि बुझेको छैन, त्यस्ता मान्छेलाई तपाईँले वीरगञ्ज पठाइदिनु भयो, उसले गर्छ के भन्नुहोस् त?
ओके।
त्यो बेला पुरा जो सर्व भएको छ, ठाउँ अनुसारको सर्व भएको छ, हरेक व्यक्तिमा एउटै लियाकत हुँदैन। जसले वीरगञ्ज चलाउन सक्छ उसले पोखरा चलाउन सक्दैन, जसले पोखरा चलाउन सक्छ उसले झापा चलाउन सक्दैन, त्यही किसिमको मान्छे पठाउनु पऱ्यो कि। र यो राजनीतिकरण बढी हुँदाखेरि के हुन्छ भनेपछि त्यसको एउटा सरुवाले, यो खालि एउटा तपाईँले इक्जाम्पल दिएको मैले, एउटा सरुवाले ओभरअल जुन यो समस्याहरू छ, समस्याहरू पार गरेको छ कि।
ओके, भनेपछि पुलिसलाई पुलिस बनाइएन, पुलिसलाई चाहिँ राजनीतिकरण गरियो, पुलिसलाई अन्य कामतिर लगाइयो, जसको कारणले गर्दा देशमा यी विविध घटनाहरू घटेका छन्।
हो, डाइभर्ट गरियो कि पुलिसलाई जुन किसिमले फङ्सन उसले गरिरहेछ पुलिसले बिचरा, तर व्यवधान आइरहेछ कि। जस्तै तपाईँले एउटा इक्जाम्पल दियो, म यो अस्तिको उसमा जब मिडियाको उसमा घर ढोकामा गाडी राख्यो नि, अहिलेको सरकारको के थियो भने चाहिँ होइन पुलिसलाई त्यहीँ गएर चिट काट भनेको थियो कि, चिट काट्ने त्यहाँबाट पठाइदिने, के नगर्ने भनेको थियो।
गाडी राख्ने काम भयो।
गनिमत छ पुलिसले त्यही गाडीलाई टो गरेर ट्राफिकमा त लिएर गयो नि त, म्यासेज दियो नि एउटा हो।
ओहो, मास्टर्स त दियो। ओहो।
यदि यिनीहरूको भनेको उसमा लाग्ने भने यिनले त कसलाई थुनाउँछन् कसलाई पक्राउँछन् थाहा छैन, तर पुलिसले गरिरहेको छैन कि त्यो कामहरू। तर के हुन्छ भनेपछि यसले तपाईँले समस्या लिएर आउँछ, कहिले राति 12 बजे फोन गरिदिने, रात कहिले ऊ गरिदिने, कहिले मिटिङ राख्नुपर्छ त्यो थाहा छैन, केही मिटिङ राख्नुपर्छ, के एजेन्डा चाहिन्छ, केही थाहै छैन कि। त्यसले गर्दा यदि तपाईँले पुलिसिङ आउँदैन भने पुलिसलाई सिकाउँ, तपाईँले यदि बोर्डर सम्बन्धी म्यानेजमेन्ट थाहा छैन भनेपछि बोर्डरको पुलिसलाई सोधौँ, बोर्डर क्राइमको, क्रस बोर्डर क्राइमको यदि बोर्डर सम्बन्धी इस्यु थाहा छैन भनेपछि एपिएफलाई सोधौँ, सेनालाई सेनाको विषय सोधौँ, होइन। त्यसले गर्दा के छ भनेपछि यी त अनुभव बोकेका अधिकारीहरू छन् क्या त्यहाँ। र तपाईँ अब आफ्नो किसिमले चलाउनु खोज्नुभयो भने के हुन्छ भनेपछि धरातल के भएर तपाईँलाई थाहै हुन्न कि। र यसकै इक्जाम्पल तपाईँलाई मैले धेरै ठाउँमा दिन्छु।
ओके।
पञ्चायतकालमा आइजिपीलाई हरेक बिहिबार भेट्न पाउँथ्यो कि राजालाई, हरेक बिहिबार राजाको रिपोर्टिङ हुन्थ्यो कि।
ए, हरेक बिहिबार।
र मान्छे पनि एउटा घमण्ड के हुन्छ, यदि गृहमन्त्रीले मेरो कुरा सुनेनन् या मैले गृह मन्त्रालयबाट काम गराउन पाएन भनेपछि राजालाई भन्छु है भन्ने हुन्छ नि त। र त्यो काम हुन्थ्यो पनि, गाँठो पनि पुग्थ्यो पनि, हुन्थ्यो पनि, गाँठो पनि पुग्थ्यो पनि।
ओहो हो, काम हुन्थ्यो पनि। अह
त्यसले गर्दा यस्ता च्यानलहरू गर्नुपर्छ। अब हाम्रो के छ, पिएमलाई त भेट्ने त टाढै जाओस्, गृहमन्त्रीलाई त फेलै पार्न टाढो छ, होइन।
अह ओहो ओहो।
यसरी चल्दैन क्या, यसरी चल्दैन यो के यो, किनकि गृह मन्त्रालय पनि साह्रै सेन्सिटिभ निकाय हो कि, साह्रै सेन्सिटिभ हो। यो तपाईँको अर्थव्यवस्थासँग पनि जोडेको छ। यो तपाईँ सुरक्षा कमजोर भयो भने रेभेन्यू उठ्दैन, सुरक्षा कमजोर भयो भने विकासका कामहरू हुँदैन, सुरक्षा कमजोर भयो भने तपाईँको निर्माणका कामहरू हुँदैन, हरेक कुरा फेरि सुरक्षासँग जोडेको छ कि।
अब सुरक्षासँगै जोडिराख्दाखेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले के भन्नुभएछ भने मलाई यो सरकारले सुरक्षै दिन सकेन, अरू सबै पूर्व प्रधानमन्त्रीहरूलाई सुरक्षा दियो, मलाई सुरक्षा दिएन। म काठमाडौँ यहाँ सुरक्षा नदिएपछि म रौतहट जान्छु, रौतहट पनि सुरक्षा दिएन, म जङ्गलतिर जान्छु भनेर चाहिँ उहाँले उद्घोष गरेको एउटा भिडियो चाहिँ भाइरल भइरहेको अवस्था छ। यसलाई कसरी लिनुभएको छ?
होइन, मलाई त्यो लाग्यो किनकि उहाँ फेरि मुनसँग जोडेका पनि हुन्, उहाँले गर्दा हाम्रो केपी ओली पनि बदनाम पनि भए, होइन। उहाँ विदेश सबभन्दा बढी मुनको जुन चर्च छ नि त्यसको लागि विदेश एकदम बढी घुम्ने उहाँ एउटा त्यसकै के भन्छ चर्चकै एउटा एजेन्ट त भन्दैन, चर्चकै एउटा अब उहाँ पादरी हो कि के हो मलाई थाहा छैन, तर प्रिचिङ चाहिँ ठाउँ ठाउँमा गर्नुहुन्छ, होइन।
मुनको सर एजेन्ट, पादरी।
अब उहाँ योभन्दा पहिला चाहिँ फुल टाइमर हुनुहुन्थेन, अब फुल टाइमर हुने मन लाग्यो कि उहाँलाई,
ए, माधव कुमार नेपाललाई चाहिँ अब चाहिँ पादरी बन्न मन लागेको थियो।
फुल टाइमर करिब फुल टाइमर हुने मन लाग्यो कि उहाँलाई, होइन।
फुल टाइमर पादरी, पास्टर भन्छ कि पादरी भन्छ?
पादरी भनेको हामीहरू भयो, पास्टर भनेको उनका भाषामा भयो नि त, पादरी या फुल टाइमर हुने मन लाग्यो कि, होइन, हो कि जस्तो लाग्यो मलाई, होइन।
ए ए ए ओके ओके। अँ
नत्र के छ भने तपाईँको धेरै गुनासो, किनकि उहाँलाई सुरक्षा दिएकै होला र अलिकति सुरक्षा कम दिने कारण पनि मलाई के लाग्छ भनेपछि उहाँमाथि मुद्दा छ नि त, एउटा रामदेवको मुद्दा छ नि त, उहाँ त अहिले त अभियुक्त हो, उहाँ त अभियुक्त हो नि त, उहाँ त अभियुक्तै हो उहाँ त।
अँ अँ छ। अँ अभियुक्त हो, अभियुक्त हो।
अब त्यो किसिमले पनि सरकारले हेरेको छ कि त्यो यदि हो भने पनि उहाँ चाहिँ एक्सपिएम हो कि। एउटा कुरा के बुझ्नुपर्छ भने सरकारले यदि एक्सपिएम माथि भोलि दिन केही भइदियो भने त्यसले फेरि नराम्रो मेसेज बाहिर जान्छ क्या। त्यसले गर्दाखेरि यदि लोकेन्द्र बहादुर चन्दलाई कुनै सुरक्षा दिएको छ भनेपछि त्यही तहको सुरक्षा, यदि बाबुराम भट्टराईलाई कुनै सुरक्षा दिएको छ भनेपछि त्यही तहको सुरक्षा त माधव नेपालले पनि दिनु पऱ्यो नि। उहाँ त दुई हो कि दुई दुईचोटि पिएम भएको होइन, उहाँ एकपटक कि दुईपटक भनौँ, एकपटकभन्दा बढी हुनुभएको छ उहाँ पिएम
एकपटक माधव कुमार नेपाल एकपटक हुनुभएको जस्तो लाग्छ।
हो।
एकपटक चाहिँ मनमोहनको बेलामा चाहिँ कार्यकारी भएर चलाएको भने जस्तो लाग्छ।
हो, एक हो कि दुईपटक, जे भए पनि प्रधानमन्त्री भएको व्यक्ति हो कि, प्रधानमन्त्री भएको व्यक्ति हो।
अँ
एमालेको महासचिव पनि हो नि त, महासचिव पनि ठुलै हो।
कुनै कुनै समयको चाहिँ।
त्यसले गर्दाखेरि के हो भनेपछि यदि उहाँमाथि हातपात भइदियो, यदि उहाँमाथि कुनै घटना भइदियो भनेपछि त्यसले फेरि सन्देश चाहिँ राम्रो दिन्न क्या फेरि।
ओके, जस्तै माधव कुमार नेपाल पतञ्जलीसँग पनि जोडिनु भयो, उता मुनसँग पनि जोडिनु भयो, उता क्रिस्चियनसँग पनि जोडिनु भएको छ, यता हिन्दूसँग पनि जोडिनु भएको छ। उहाँ खास चाहिँ को हो खास?
होइन, यो फरक हो कि रामदेवसँग जोडेको होइन। फेरि रामदेववाला इस्यु भनेको त जग्गाको इस्यु हो नि त, जग्गाको इस्यु त फरक इस्यु हो, त्यो त फरक इस्यु भयो होइन।
जग्गाको इस्यु।
तर अब मुनको त त्यो त मिडियामा आइरहेको छ त्यो, किनकि उहाँ त कोरिया पनि गएको कुराहरू लगायत धेरै कुराहरू आइरहेको छ नि, साउथ अमेरिकादेखि लिएर घुमिराख्नुहुन्छ उहाँ।
ओहो।
उहाँले के भाषण गर्नुहुन्छ, भाषण गर्ने भने प्रिचिङ गर्ने त हो। अब उहाँले गर्दा हो नि त मुनको श्रीमती काठमाडौँ आएर हाम्रो केपी शर्मा ओली नै होइन, 2 हो कि 3 दिन के भन्छ सोल्टीमा बसेर होली वाइन खाएको होइन, त्यो होली वाइन खुवाउने वातावरण बनाइदिने उहाँ नै हो कि फेरि माधव कुमार नेपाल नै हो नि त।
सोल्टी होटलमा। ओहो हो ओहो।
त्यसले गर्दाखेरि के हो भनेपछि उहाँहरूले पनि बुझ्नुपर्छ कि अब यो देशमा बसेर यदि राजनीति गर्नु छ भनेपछि अर्काको देशको अर्काको भारी चाहिँ बोकेर यस्ता देशको प्रधानमन्त्री भइसकेपछि तपाईँ यस्ता उसमा चाहिँ लागिराख्नुहुन्छ जस्तो यसले सन्देश चाहिँ राम्रो जाँदैन कि यसले।
ओके, सद्बुद्धि पलाओस्।
हो,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, हस्।